राजा ज्ञानेन्द्र पनि देशमा हुनुहुन्न, थाइल्यान्ड जान्छु भनेर हिँड्नुभएका राजा रातारात ब्याङ्कक पुग्नुभयो भन्ने कता के यस्ता चर्चाहरू पनि आइराखेका छन्। पर्यवेक्षकको रूपमा केपी शर्मा ओली कम्बोडिया पुगेका छन् भनिएको छ पर्यवेक्षण। प्रचण्डजी खाद्य सम्बन्धी के प्रोग्राम भनेर प्रचण्डजी इटाली पुग्नु भएको छ। बताइदिनुहोस् त डाक्टर साहब, यो किन यस्तो,
सो त्यो तिनटै कुरा तपाईँले भन्नुभयो जस्तो म के भन्छ आज फेरि माधव कुमार नेपाली आज कता जाँदैछन् होइन, त्यस्तै हो।
यसलाई कसरी हेर्ने?
तपाईँ यो कुरा के हो भनेदेखि जिम्मी कार्टर जो राष्ट्रपति भइसक्यो थियो अमेरिकाको, नेपालको निर्वाचन अनुगमन गर्न आएको होइन, आएको हो नि त। तपाईँलाई बताइदिएँ यो संविधान सभाको चुनावको बेलामा आएको थियो नि त। बेलायतको संसदीय दलको नेता हुन्छ नि, ठ्याक्क म विराटमा हुँदाखेरि त्यो मान्छेलाई मैले त्यहाँनिर रिसिभ के अरे उ गरेर त्यो जेनियल होटलमा सबभन्दा महँगो कोठा बुक गरेर त्यसलाई त्यहाँ राखिदिएर, त्यो त कहानी पनि भयो। त्यतिखेर एकजना हाम्रो त्यहाँको एउटा स्कुलको हेड सर हुनुहुन्थ्यो, दोभाषे राखिदिएर 2 दिनको लागि आएर उसलाई घुमाइदिएर लिएर पठाएको हामीले त्यहाँनिर। म त्यतिखेर निर्वाचन सम्बन्धी संविधान सभा गर्दा पनि ठुलो मान्छे आउन चाहन्छन्, आउँछन्, जान्छन्। त्यसैले केपी ओली गएर कम्तीमा 3टा प्राविहरूमा स्कुलहरूमा भएको चुनाव हेरे, 70% भोट गिरिसकेको, त्यही गएको फोटोहरू अहिले सचिवालय अहिले मिडियामा न्युज आइरहेछ। भने जहाँ जेको लागि गएका थिए त्यो छ, त्यहाँ त गए। तर नेताहरूको के हुन्छ भने देखाउने दाँत र चपन दाँत फरक हुन्छ। त्यसो भएको चाहिँ मैले के देखेको छु भनेदेखि त्यहाँको कम्बोडियाको कहिले राष्ट्रपति प्रधानमन्त्री हुने, कहिले राजा हुने, कहिले राष्ट्रपति हुने भएपछि हाम्रो विद्यादेवी भण्डारीलाई पनि राष्ट्रपतिबाट प्रधानमन्त्री बनाउनलाई कस्तो मिल्थ्यो, के रहेछ भएको रहेछ र उनीहरू बुझ्न गएको भने पर क्लियर छ कुरा त। किन अब उहाँलाई राष्ट्रपति प्रधानमन्त्री बनाउनु खोज्दैछन्, कम्बोडियामा भएको थियो, अब यहाँ आएर भन्नु म कम्बोडिया गएको थिएँ त्यहाँ यस्तो भएको रहेछ, त्यसैले विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बन्न मिल्छ भनेर भाषण गर्छन् कुन दिन हेर्नुहोस्। त्यो आधार त म आफैले हेरेर आएको भनेर
ए भनेपछि त्यहाँको त्यो स्थिति हेर्नलाई कसरी यो प्रक्रिया त्यहाँ चलेको छ भन्ने कुरा हेर्नलाई
चलेको रहेछ। त्यो भित्र हेर्न, त्यो हेर्न गएको, बाहिर चाहिँ चुनावको कुरा गरे
त्यो चुनाव त निष्पक्ष हुँदैन भन्ने कुरा प्रष्टै छ। त्यहाँ सबभन्दा ठुलो दल प्रतिबन्धमा छ त्यहाँ अहिले।
होइन। चुनाव 70% भोट गिरिसकेको ठाउँमा गएको छु भने होइन। त्यसो भएपछि किन कुन जो पति जसले चुनाव गराएको छ उसलाई पनि फेरि के उसले त धेरै देशको मान्छे 200-300 मान्छे गएको छ, धेरै देशलाई बोलाएको छ, बढीभन्दा बढीलाई बोलाएर आफ्नो नजिककाहरूलाई बोलाएर फेरि है
होइन, ठुलो ठुलो दललाई त्यहाँ प्रतिबन्ध लगाइएको हुनाले उसलाई वैधानिकता दिनु पनि छ।
त्यही त दिनुपर्ने छ। अब त्यो दिनु गरेर उसलाई मुछे क्या। कहिलेकाहीँ के हुन्छ भने हाम्रो गाउँमा एउटा झगडा भएको थियो, दुईवटा ग्रुप थियो क्या, अनि दुईवटा ग्रुपको जुन छ नि लिडिङ गर्ने मान्छे नेता दुईवटा, जुन फल्नाले यसलाई विश्वास गर्छ फल्नाले यसलाई विश्वास गर्छ भनेपछि, अनि एउटाले चलाकी के गर्यो भने त्यो जो विश्वास गर्छ अर्को ग्रुपले त्यसलाई एकछिन हजुर तपाईँ त्यहाँ आउनुहोस् त भनेर ऊ त कुनामा खेतमा लगेर कुरा गरेर क्या, 2-3 मिनट कुरा गरेर कानमा के के भनेर थाहा छैन, अनि त्यसबाट आएर अनिखेर ल यसो गर्ने भन्ने निर्णय गर्दै क्या। अनि सबले के बुझ्यो भने ती दुईवटा कुरा गरेर गरेको भन्ने बुझ्यो नि त। अनि सबैले थोडी बजाइदिए, भरे त्यो मान्छेलाई त्यो कुरा गरेकै होइन रहेछ कि अर्को अर्को कुरा गरेको रहेछ, उसले त्यो त दाउ खेजिहाल्यो, यसलाई भएपछि विश्वास गर्छ भनेर। त्यस्तै हो। त्यहाँ के भनेदेखि तपाईँले हेर्नुभयो भने अब उसले पनि कानाखुसी गर्न लगायो जस्तो केपी ओलीलाई अथवा अरू अरू आफ्नो सपोर्टरहरूलाई बोलाएर त्यहाँ लिएर गयो। अनि त्यसले गर्दा हामी यत्रो ल्याएका थियौँ।
तर केपी ओलीको उद्देश्य चाहिँ विद्या भण्डारीलाई प्रधानमन्त्री बनाउने हो
प्रधानमन्त्री बनाउँदाखेरि त्यहाँ कसरी भएको रहेछ अभ्यास छ, त्यो जनताले कसरी प्रतिक्रिया दिएका रहेछन्, हामी त्यो प्रतिक्रियालाई के अरे साइबर सेना के भन्छ नि यहाँनिर होइन, त्यो अब साइबर सपोर्टरहरूलाई लगाएर त्यसको कसरी मिडिया हामीले उछालेर ठिक छ हामीलाई विद्यादेवी भण्डारी प्रधानमन्त्रीमा चाहिन्छ भन्ने आवाज कसरी उठाउने, त्यो टेक्निकहरू कसरी त्यहाँ भयो, ती सबै बुझ्न जानुभएको, यो त क्लियर छ कुरा त।
भन्ने कुराको अभ्यास हेर्न। प्रचण्डको चाहिँ के हो डाक्टर? त्यहाँ एउटा कृषि मन्त्रालयको सचिव या कृषि मन्त्री या अर्को कोही गएको भए पनि हुन्थ्यो, प्रधानमन्त्री नै त्यहाँ पुग्नुभयो भन्ने कुरा छ।
सुन्नुहोस्,
त्यो चाहिँ यो चिनिया टोलीको भ्रमणसँग भाग्नलाई नै प्रचण्डले त्यस्तो योजनाबद्ध गरेको हो भन्ने आरोप पनि यहाँ लागेको छ।
होइन चिनिया टोलीसँग भर्चुअल, अहिलेको त सोसियल मिडियाको जमानामा उनले भर्चुअल गफ गरिसके। चिनिया टोलीसँग फेसबुक सोसियल मिडियाबाट फेसबुकबाट गएर आउट हुन्छ भनेर अब वाट्सएपबाट गऱ्यो होला नि केबाट गऱ्यो त थाहा छैन, तर भर्चुअल दुवै बिचमा गफ भइसक्यो। उनी उहाँ भयो भने मतलब भयो। त्यसले गर्दा तपाईँले यसलाई यसरी ऊ आएर भागेको भन्ने कुरा विश्वास न हो, तर एउटा कर्सी निबन्ध आफै उपस्थित भयो राम्रो हुन्थ्यो भन्ने भावना त हो। तर प्रधानमन्त्रीको हैसियतले त्यहाँ जानु हुँदैन थियो नि फेरि त्यो उसमा त कुन ठाउँ अरे गएको ठाउँ भनेको त्यो यो होइन, यहाँनिर जुन ठाउँ अहिले राजदूतलाई उसलाई भेट्न गयो नि, चाइनाको प्रतिनिधिलाई भेट्न जुन गए सबै टोली मिलाएर यो होटल छ नि पुतली होटल, के अरे 32 पुतलीमा त्यो 5 स्टार होटल हो द्वारिकामा सबै भेट्न गए चाइनिजहरू, चाइनिजलाई भेट्न सबै माओवादी त्यहाँ गए।
तर ऊ त प्रधानमन्त्री ऊ त जाने थिएन, उसलाई त भेट्न जानु पर्थ्यो ऊ, तर उसलाई उता पनि काम। तपाईँ इटाली भनेको देशलाई तपाईँले यस्तो नसोच्नुहोस्, किनभने इटाली भनेको सानो सानो देशहरू मिलेर बनेको इटाली हो। जसरी पृथ्वीनारायण शाहले 52-53वटा देश मिलाएर बनाएको छ नि, त्यस्तै त्यो हो। तर इटाली भनेपछि एउटा कुरा के बुझ्नुहोस् भनेदेखि पोपको उद्गम स्थल पनि त्यो हो। फेरि हेर्नुहोस्, क्रिस्चियनहरूसँगको आशीर्वाद लिनु पऱ्यो भने त्यहाँ जाने ठाउँ हो क्या त्यो। फेरि त्यो पनि तपाईँले यता विचार गर्नुहोस् है। मेन ठाउँ भन्ने मतलब उनी त्यहाँ किन गयो भनेदेखि त्यो सबै किसिमको त्यो तपाईँले हेर्नुभयो भने ठ्याक्क माओवादीले जसरी आन्दोलन गर्छ नि त्यो ग्यारीबाल्डीहरूले होइन, उनीहरूले मेजिनीहरूले गरेको आन्दोलन तपाईँ त्यहाँ हेर्नुभयो भने प्रचण्डले गरेको आन्दोलन तिनीहरूले गरेको उस्तै उस्तै लाग्छ क्या तपाईँले, त्यो इटालीको एकीकरण हुने क्रममा गरेको। तर त्यो राष्ट्रियताको मामलामा उनीहरूले यहाँ त के छ, यहाँ तपाईँले 22 24 लिम्बुवान, खुम्बुवान, थारुवान यस्तो के के छ नि, तामसालाङ के मगरात सबै नेवा यस्तै खालको चरित्रहरू भएको सबै मिलेर त एउटा बनाएको ठाउँ हो इटाली भनेको, एकीकरण भएर बनेको ठाउँ हो। त्यहाँ उनले जानु भनेको तपाईँले हेर्नुभयो भने सचिवलाई पठाए पनि हुन्थ्यो भन्नुभन्दा त्यहाँको सिचुएसनले कसरी सबैलाई मिलाएर अगाडि बढायो त, कुन कडी छ त्यो भित्र जसले गर्दाखेरि सबै मिलेर अघि बढिरहेको छन्, त्यही कडी मैले यहाँ प्रयोग गर्न पाएँ भने म पनि सफल हुन्छु कि भन्ने उसलाई आश छ। भनेपछि ऊ सबै ट्युसन पढ्न गएका हुन्। मैले अघि भनिहालेँ केपी ओली पनि ट्युसन पढ्न गएको हुन्, कसरी विद्यादेवी भण्डारीलाई यिनी पनि त्यहाँ नि त्यहाँको इन्भाइरोमेन्ट यहाँको इन्भाइरोमेन्टसँग तुलना गरेर हामीले कसरी अगाडि बढ्न सक्छौँ भनेर एउटा गएको जस्तो गरे त्यसमा। तर काम चाहिँ त्यो हो। कतै मलाई के लाग्छ भन्ने तपाईँले हेर्नुभयो भने पोपहरूले विशेष रूपमा यही बेला मौका भेट्न तपाईँसँग भेट्न पनि हामीले उहाँ गएर भेट्न सकेनौँ। तपाईँलाई थाहा छ नि चर्चको पोप एक जतिखेर संविधान सभाको यहाँ भइरहेको थियो नि, त्यो कमल थापाहरूले मानेका थिएन नि, कति सिट थियो तिमीहरूको हिन्दू धर्म चाहिन्छ भन्दै थिए। त्यतिखेर उता सिङ्गापुरतिर आयो पोप, नेपालै आउनु खोजेको थियो। अनि त्यतिखेर तर होइन, अनि यहाँबाटको त्यो उसको तुलसीगिरीको को आफन्त के, तुलसीगिरीको आफन्त दक्षिण एसिया के हेर्ने चर्चको सिफ रहेछ नि त श्रीलङ्कातिर होइन। अनि तिनीहरू मार्फत त्यो कुरा गरेर तुलसीगिरी मार्फत त्यो के अरे कमल थापासँग कुरा गरियो अरे यिनीहरूले यहाँ माग्ने कति पैसा के भन्ने कुरा हुन्छ नि त, पैसाको कुरा अब यहाँ नगरी फेरि कहाँबाट देखिस् भन्लान् मान्छेले। तर अब हल्ला चाहिँ के भनेदेखि उनले यहाँ आउनुपर्ने भएन, यिनीहरूको यहाँको आफ्नै चेला चपाटीहरूले मिलाइदिएका थिए। तर नेपालमा राज संस्थाको अन्त्य गर्नको लागि तिनवटा शक्ति हो क्या, हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु। अब यहाँ त्यो जोड्दैछु यसलाई प्रचण्डको राज संस्थाको अन्त्य गर्न तिनवटा शक्ति हो। एउटा शक्ति नेपालको पानी 50 वर्षसम्म भारतलाई भएन भने भारतलाई पानी खाने पानीको हाहाकार हुन्छ भनेर भारत शक्ति नेपालको पानी दिने शक्तिलाई यहाँ स्थापना गर्न चाहन्छ। राष्ट्र संस्थाले पानी नदिने भएपछि उसले त्यसलाई हटाउन खोज्यो। दोस्रो शक्ति चाइना विरोधी गतिविधि यहाँ गर्न पाइयो भने राम्रो हुन्छ भन्ने अमेरिका, जुन वीरेन्द्रले रोक्न खोजे। तेस्रो शक्ति क्रिस्चियनहरूको शक्ति, पोपहरूको शक्ति। यहाँ क्रिस्चियनकरण गर्न नेपाल उर्वर भूमि छ भन्ने भएपछि तर यसको दोषी को त भन्दा मेन हिन्दूहरूलाई बढी, मुस्लिमहरूलाई क्रिस्चियन बनाउन सकिँदैन। हेर्नुहोस् है, मुस्लिमहरूलाई क्रिस्चियन बनाउन सकिँदैन र कट्टर बौद्ध धर्मलाई पनि हिन्दू क्रिस्चियन बनाउन सकिँदैन, तर हिन्दूहरू लिबरल हुन्छ, यिनीहरूलाई बनाउन सकिन्छ। तर त्यसको मियो हिन्दू सम्राट नेपालको राजा हो, त्यसलाई नै गोपी क्याच गरिदियो भनेदेखि, हटाइदियो भनेदेखि अनि क्रिस्चियनकरण मजाले गर्न पाइन्छ, उर्वर भूमि हो नेपाल भनिसकेपछि यो तिनवटा शक्ति मिलेर राज संस्थाको अन्त्य भएपछि त्यो पोप, त्यो इटाली जसले राज संस्था अन्त्य गर्नलाई माओवादीले पनि हामीलाई सपोर्ट गरेको छ भनेर सोचेको छ हो भने त उनीहरू आफै भन्छन् हामीले हटाएको भन्छ, मैले भन्नै परेन। भनेपछि अब नेपालमा क्रिस्चियन धर्मलाई अगाडि बढाउनलाई प्रचण्ड धेरै पैसा कमाउन लागे, कता सुन तस्करीमा पनि मान्छे खटाइरहेको छ भन्छन्, उतातिर पैसा यति पैसा दियो उति पैसा, जहिले पनि पैसाको कुरा गरेर हामी चाहिँ पैसा छैन पैसा माग्न आउँछन् भन्ने थियो भने यसलाई टन्न पैसा दियो भने नेपालमा क्रिस्चियनकरण ह्वात्तै बढाउन सकिन्छ भनेर स्ट्राटेजी हेरेर यसको नारी छाम्नको लागि हजुर नआइ हुँदैन, हजुर नै आउनुपर्छ भने त्यहाँको टप मान्छेले भनिदिएपछि के हुन्छ, जानै पऱ्यो नि। विवाहमा तपाईँलाई कसैले निम्तो दिएको हुन्छ, म छोरा पठाउँछु भनेर भन्नुभयो भने है हजुर नै सवारी भइसक्यो भने मलाई कति मेरो इज्जत बढ्थ्यो भनेपछि त तपाईँ गजक्क परेर जानुहुन्छ नि त्यहाँ त। त्यस्तै हो उनी त्योहरू हो।